आज बेलुका खाना के पकाउने? यही प्रश्नले हप्तामा कति दिन खेर जान्छ तपाईले कहिले याद गर्नुभएको छ? हरेक दिन हामीलाई सोच्ने तनाव हुन्छ। बजार गयो फजुल खर्च हुन्छ अनि घरमा फेरि सामान चाहिँ जहिले अपुग भइरहेको हुन्छ। आज डे 7, हामीले यो डे 6 सम्म सिकेका सबै कुराहरूलाई मिसाएर एकै ठाउँमा एउटै प्रम्प्टले 7 डेज 7 दिनको खाना तालिका 7 डेज मिल प्लान र ग्रोसरी बजेट प्लान तयार गर्दैछौँ। सोच्नुहोस् त, तपाईँ कुनै होटलमा जानुभयो अथवा कुनै होटलमा खाना पकाउने भान्सेलाई भनौँ, अझ तपाईँले खाना 7 दिनको खाना बनाइदिए भनेर भन्नुभयो भने त्यसले के गर्छ भन्दाखेरि 7 दिनसम्म उसलाई जे मन लाग्छ त्यही बनाइदिन्छ। ठ्याक्कै हामीले एआईसँग पनि त्यस्तै गल्ती गरिरहेका हुन्छौँ। र यो हप्ताभरिमा हामीले सिकेको 3वटा मुख्य ज्ञान अथवा 3वटा हतियार भनौँ, हामी यसलाई प्रयोग गरेर अब हेर्छौँ। र तपाईँले चाहिँ नि यो मात्रै नभएर तपाईँले स्कुलको कुनै रुटिन प्लानर पनि बनाउन सक्नुभयो। तपाईँले भिडियो बनाउनुहुन्छ भने आफ्नो कन्टेन्ट हप्तेको 7 डेज कन्टेन्ट प्लानरहरू बनाउन सक्नुभयो। ल आउनुहोस्, अब हामी कफीको कप समाउनुहोस्, अब स्क्रिनमा गएर हामी सुरु गरिहालौँ। तपाईँ अहिले मेरो स्क्रिनमा हुनुहुन्छ र तपाईँलाई अघि मैले भनेकै थिएँ 3वटा हाम्रो ज्ञानको हतियार है। आज 6 दिनसम्म हामीले सिकेको है। सिटिसी फर्मुलाको बारेमा थाहा छैन भने डे 2मा जानु होला। डे 2मा मैले सिटिसी फर्मुलाको बारेमा पुरा भनेको छु विस्तृतमा। क्लाउड आर्टिफ्याक्ट फर्मेटिङको बारेमा डे 3 डे 4मा गएर मजाले सिक्न सक्नुहुन्छ र डे 5 6मा गएर तपाईँले स्ट्रक्चर कन्स्ट्रेन्टको बारेमा पुरा मजाले बुझ्न सक्नुहुन्छ है त। आज डे 7मा अब हामी तपाईँलाई अब मैले प्रम्प्टको बारेमा थोरै जानकारी दिन चाहेँ र यो मास्टर प्रम्प्टको बारेमा चाहिँ तपाईँलाई अहिले मैले धेरै जानकारी दिन्न, किनभने यसको बारेमा विस्तृत रूपमा अब च्याट जिपिटी जेमिनाईको क्लासहरूमा आउँछ है त। अब कन्टेक्स्ट भन्ने बित्तिकै यसको बारेमा मैले अघि भनिसकेको छु, डे 2को भिडियोमा गएर हेर्नु होला है सिटिसीको बारेमा थाहा छैन भने। र मैले यहाँ कन्टेक्स्टमा location, family size, total weekly grocery बजेटदेखि लिएर यो पृष्ठभूमिहरू बताइदिएको छु, काम पनि दिएको छु, यहाँ देख्न सक्नुहुन्छ है। काम त काम, तर कस्तो सपिङ लिस्ट सहितको भनेर मैले यहाँ दिएको छु है त। यसमा नझुक्किनु होला है। यसमा अब मैले यहाँ मजाले फर्मेटहरू कस्तो कस्तो चाहियो त्यो पुरो दिएको छु। क्लिन मार्कडाउन टेबल, त्यो पनि हेडर सहित चाहियो र त्यसमा चाहिँ डे चाहियो, ब्रेकफास्ट चाहियो, lunch, dinner, estimated preparation time चाहियो भनेर यहाँ भनेको छु। अब यो डेलिभरेबल टु है। अब दोस्रो नम्बरमा मलाई के चाहियो हैन, त्यसमा चाहिँ लिस्ट अफ क्याटेगोरी चाहियो मलाई, क्याटेगोरी पनि चाहियो, तरकारी, प्रोटिन लेनदेन, डेरी हैन, मसलाहरू, स्पाइसेस भनेको मसलाहरू भयो, यी सबैको क्वान्टिटी सहित चाहियो भन्ने कुरा मैले यहाँ खुलाएको छु। खुलाउनु पऱ्यो क्या राम्रोसँग। अनि त्यस पछाडि मिल चाहिँ प्र्याक्टिकल र इजी टु कुक, सजिलो बनाउन पनि सजिलो हुन्छ होइन, किनकि मैले नै बनाउनु पऱ्यो भने सजिलो चाहियो नि हामीलाई, हामी प्रायः खालि सजिलो खोज्छौँ नि, त्यही भएर यो माथि माथिको यो कन्टेक्स्ट टास्क यस्तोहरू त गर्नु त पर्दैन, तर पनि यहाँ तपाईँलाई बुझाउनको लागि यो मैले खासमा यहाँ लेखेको भएर यसलाई मैले अहिले कपी गरेँ है त, कपी गरेँ। अब म यसलाई पेस्ट गरिदिन्छु, यहाँ देख्न सक्नुहुन्छ है, पोइन्टमा मजाले पेस्ट भयो। अब यसलाई मैले ओके गरेँ। अब तपाईँलाई यहाँ एउटा अझ कुरा सिकाउनु बाँकी छ। तपाईँलाई इङ्ग्लिसमै चाहिन्छ भने यो ठिक छ होइन, अब तपाईँलाई नेपालीमा चाहियो अरे, ल सपोज भनौँ न, ल हेर्नुहोस् त। अब मैले तपाईँलाई भनेको थिएँ नि डे 6को भिडियोमा पनि राम्रोसँग भनेको छु, गएर हेर्नु होला है त। र यहाँ हेर्नुहोस् त, नेपाली स्ल्यास नेपाली भनेर हालेको छु नि मैले, यो स्ल्यास नेपाली यो चाहिँ राख्नुपर्ने हुन्छ यदि तपाईँलाई नेपालीमा चाहियो भने है त। प्रम्प्ट चाहिँ इङ्ग्लिसमा छ, किनकि नेपालीमा यत्रो प्रम्प्ट लेख्दाखेरि अलिकति टाइम लाग्छ कि, योभन्दा अलिक धेरै कुरा लेख्नुपर्छ। इङ्ग्लिसमा त यति लेखेपछि पुग्यो, तर नेपालीमै प्रम्प्ट पनि लेख्न त मिल्छ, तर नेपालीमा लेख्दाखेरि चाहिँ धेरै अलिकति लामो हुन्छ। इङ्ग्लिसमा लेख्यो भने यसले अझ छिटो बुझ्छ नेपालीमा भन्दा, यसलाई इङ्ग्लिसमा बुझाउन सजिलो हुने भएको भएर पनि हो। र नेपालीमा चाहिएको चाहिँ एन्सर चाहिँ भने के गर्न सकिन्छ त भन्दाखेरि स्ल्यास नेपाली यसरी राखिदिनु भएपछि आनन्द है त। यो चाहिँ एउटा ट्रिक हो, यो लास्टमा स्ल्यास नेपाली लेखेको यो ट्रिक नबिर्सनु होला, यसले मलाई मजाले दियो ल। दिन कुन कुन दिन, सोमबार, मङ्गलबार, बुधबार, बिहिबार, शुक्रबार, शनिबार, आइतबार। अब यसले सोमबारदेखि किन दियो भन्दाखेरि इन्टरनेसनल हिसाबमा त सोमबारदेखि नै छ, अहिले त हाम्रो पनि नेपालमा पनि आइतबार शनिबार त 2 दिन बिदा छ, तर तपाईँलाई चाहिँ आइतबारदेखि चाहियो शनिबारसम्म भने यो कन्स्ट्यान्ट र फर्मेटिङमा राखिदिन सक्नुहुन्छ। यहाँ फर्मेटिङमा एउटा पोइन्ट आइतबारदेखि शनिबारसम्म चाहियो भनेर लेखिदिन सक्नुहुन्छ है त। दुध, कुरौनी अथवा चिउरा भनेर यहाँ यस्तो स्ल्यासवाला एकदम टिपिकल नेपाली दिएको छ क्या। यस्तो दिने बनाउने कसरी भनेर तपाईँलाई मैले अघिल्लो भिडियोहरूमा सिकाइसकेको छु है, गएर मजाले हेर्नु होला। र यो अरू च्याट जिपिटीहरूले चाहिँ यो गर्न सक्दैन, फेरि यसरी टिपिकल्ली वर्ड तपाईँको लेख्दैन, अलिकति चित्त नबुझ्ने गरेर लेख्छ कि केही न केही चित्त बुझ्दैन बुझ्दैन अरूमा। त्यस कारणले गर्दाखेरि मैले यो एक हप्ता लेख्ने तरिकामा चाहिँ क्लाउडै सिकाउनुको कारण यही हो। अब यो किनमेल सूचीहरू त, अब किनमेलको लागि पनि यसले मलाई सूची दिएको छ यहाँ। र यसले तरकारी मलाई 1000देखि 1100को एक हप्तामा, यो चाहिँ मैले एकजनाको मान्छेको लागि मात्रै यहाँ मैले हिसाब निकालिदिएको हो एक्जाम्पलको लागि। 1000देखि 1100 लाग्ने भयो एक हप्तामा इस्टिमेट गरिदियो। र प्रोटिन गेडागुडीहरूको लागि चाहिँ अब यसले 1600देखि 1900 है। अब डेरीको, मैले डेरीको छुट्टै बनाएको नि त, त्यही भएर डेरीको 700देखि 800 लाग्ने भयो। अब मसला र अन्नहरूको चाहिँ यहाँ दिएको छ 700देखि 900को एउटा इस्टिमेट गरिदियो। कुल अनुमानित खर्च 4000देखि 8400। र यसले अब यहाँ तपाईँले नयाँ कुरा के देख्नुभयो, याद गर्नुभएको छ नयाँ कुरा? नयाँ कुरा तपाईँलाई मैले अघि भइनँ होला सायद, यहाँ म फेरि भनिदिन्छु। नयाँ कुरा भनेको no generic opening. Generic opening भन्ने बित्तिकै एआईको ओपनिङ कस्तो हुन्छ, तपाईँले यसो यसो भन्नुभयो, तपाईँले यसो यसो भनेको चिज चाहिँ यहाँ यसरी छ भनेर त्यसले लेखिदिया हुन्छ नि होइन एआईको भाषामा, त्यो यहाँ छैन भने त यसले सिधै के आएछ, सिधै काम टास्क मात्रै दिएको छ। अनि लास्टमा क्वेसन सोध्छ नि, अब यो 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 भयो, अब तपाईँलाई यस्तो चाहियो, म यसो पनि गर्न सक्छु भनेर जुन यसले च्याट गर्छ नि त्यो पनि छ। जस्तै क्लोजिङ च्याट टेक्स्ट नो भनेको छु नि त मैले यहाँ, हो यो प्रम्प्टले गर्दाखेरि अब यहाँ यतिको तपाईँलाई चाहिने चिज मात्रै भयो, यसले अब बाँकी दायाँ बायाँ केही पनि सोधेन, आफूले जस्तो भन्यो त्यस्तै गराउन सकिने यो एउटा कला हो। क्लाउडेको फ्री प्लानमा हामीले प्रोफेसनल तरिकाले के के गर्न सक्छौँ त्यो कुरा मात्रै मैले आज डे 7सम्म तपाईँलाई सिकाएको हो। अब च्याट जिपिटी, जेमिनाई सबै टुल जोडेर सिकाउनेवाला छु है। आज ठ्याक्कै तपाईँ खाटबाट उठ्नुभयो, यो डे 7 भनेको सुरुवात हो। बधाई छ, तपाईँले पहिलो क्यापस्टोन प्रोजेक्ट सफलतापूर्वक कम्प्लिट गरिसक्नु भएको छ। यदि तपाईँ विद्यार्थीहरू हुनुहुन्छ भने पनि आफ्नो डे प्लान गर्नुहोला, कन्टेन्ट क्रिएटर हुनुहुन्छ भने आफ्नो कन्टेन्ट बनाउने रुटिनहरू प्लानिङ गर्न सक्नुहुन्छ। 7 डेज प्लानिङहरू गर्नुहोला र त्यसको रिजल्ट के आयो, कस्तो आयो तपाईँले मलाई कमेन्टमा चाहिँ भन्न नबिर्सनु होला। 8मा च्याट जिपिटीको मास्टर क्लास सिक्दैछौँ र यसमा हामीले च्याट जिपिटी के के चिजका लागि राम्रो छन् त्यो पनि फ्री टायरमा है। प्रो लेभलको कामहरू गर्नको लागि च्याट जिपिटी के के कुरामा राम्रो छ ती सबै कुराहरू अब हामी यो दोस्रो हप्तामा सिक्नेछौँ। तपाईँ तयार भएर बस्नुहोला है त, सिक्दै गर्नुहोला, अघि बढ्दै गर्नुहोला।
भिडियोलाई लाइक र कमेन्ट गर्नुहोस्, साथीहरूसँग सेयर गर्नुहोस् र सब्स्क्राइब गर्नुहोस्। सँगै नयाँ कुरा सिकौँ।